यहाँहरू सबैजनालाई नमस्कार। हाम्रो नेपालमा एउटा ध्रुव सत्य कुरा छ, जब तपाई सानो गाउँमा सामान्य परिवारमा जन्मिनुहुन्छ अनि केही ठुलो सोच राख्नुहुन्छ, त्यसबेला तपाईलाई पत्याउने भन्दा हाँसोमा उडाउने मान्छेहरू बढी भेटिन्छन्। सपना देख्नु आफैमा ठुलो अपराध हो जस्तो बनाइएको छ। मानौ ठुलो सपना त ठुलै मान्छेले देख्ने हो, सानो मान्छेले ठुलो सपना देख्नु भनेको त नदुखेको टाउको दुखाउनु मात्र हो जस्तो बनाइएको छ। तपाईले केही छुट्टै काम सुरु गर्नुभयो भने, केही फरक विषयमा फरक दृष्टिकोण राखेर बोल्नुभयो भने तुरुन्तै प्रतिक्रिया आउने गर्छ, औकातभन्दा बाहिर गएछ। अनि कुरा त्यतिमा मात्र रोकिँदैन, अरू नयाँ सोच्नेलाई पनि तपाईको उदाहरण देखाउँदै डर देखाइन्छ। हेर उफ, त्यसको जस्तो सपना देखिस् भने त तँ पनि डिप्रेसनमा जान्छस्। यस्तै यस्तै सपनाले मान्छे डुब्छ। नेपालमा सपना देख्नु नै त्यति गाह्रो त नहोला, तर सपना देखेर अगाडि बढ्नु भने साँच्चीकै गाह्रो हो। किनभने तपाईँको विचारमा हिँड्ने कुनै रोड नै छैन, केवल रोकावटै मात्रै छन्। तपाईँ केही गरौँ भनेर अघि बढ्नुहुन्छ भने सिस्टमले त रोकिदिन्छ नै, अनि तपाईँको घर परिवारले पनि आफै डर देखाइदिन्छ। तपाईँको घर परिवारका ठुला मान्छेहरूले कुरा गर्नुहुन्छ, पहिला सुरक्षित जागिर खोज, यत्रो रिस्क नलिकन पनि जिन्दगी चल्छ, दुनियाँले जागिरबाटै जिन्दगी चलाएका छन्। तर मलाई लाग्छ जबसम्म हामी जोखिम लिन्नौँ तबसम्म न हामी सफल हुन्छौँ न त आत्मसन्तुष्ट नै हुन्छौँ। पढे लेखेका युवाहरू यहाँ नेपालमा जागिरको खोजीमा हजारौँ बेरोजगार छन् अनि जागिर खोजीको प्रयास असफल भएपछि विदेशतिर उडिरहेका छन्। यहाँ केही नयाँ व्यवसाय गर्छु भन्ने सोच भएका युवाहरूले पहिले आफ्नो घर परिवारसँग, त्यसपछि आफ्नो समाजसँग र त्यसपछि सरकारसँग लड्नुपर्छ। अहिले पनि म देखिरहेको छु धेरै युवाहरूमा आँट छ तर हौसला छैन, किनभने समाजले पहिले नै भनिदिन्छ त सफल हुन्नस्। हाम्रै साथी हाम्रै दाजुभाइहरू भन्छन् छाड, यस्तो गरेर केही हुन्न, सफलताका कथा कसैले सुनाउँदैन। असफलता र निराशाका कहानीहरूले सामाजिक सञ्जाल पनि भरिएको छ, सबैले यही कुरा सुनाउँछन्। अनि युवाहरू डराएर आफ्नो सपना थाती राखेर अर्को कामतिर लाग्न बाध्य हुन्छ। तर म भन्छु सपना देख्न अपराध होइन, सपना देखेर काम गर्नु क्रान्ति हो। जब तपाईँ साँचो मनले सपना देख्नुहुन्छ, त्यसलाई साकार पार्न मेहनत गर्नुहुन्छ, तब तपाईँ सानो मान्छे रहनुहुन्न। हाम्रो घर परिवार र समाजको सोच बदलिन आवश्यक छ। कुनै पनि सपना व्यक्तिको औकात हेरेर देखिँदैन, त्यो उसको आँट, उसले बुझेको जीवनको मूल्य र मेहनतले तय गर्छ। हामीले यस्तो सपना देख्न छाड्यौँ भने यो देश सधैँ अँध्यारोमा नै बस्नेछ। त्यसैले म तपाईँलाई भन्छु, सपना देख्नुहोस्, काम गर्नुहोस् र डराउन छाड्नुहोस्, किनभने तपाईँ सानो होइन, हुँदै होइन, तपाईँको सोच र साहस ठुलो छ। अन्त्यमा यही भन्न मन लागेको छ, आज तपाईँलाई समाजले हेपेको होला, तपाईँलाई कमजोर देखेको होला, तपाईँको कुरामा चित्त बुझाउँदैन होला समाजले, तर एक दिन त्यही समाज तपाईँको फोटो सामाजिक सञ्जालमा राखेर भन्छ, यो त मेरो साथी हो नि। यो दिन धेरै टाढा छैन, पक्कै आउनेछ। तर त्यसका लागि आजैदेखि आफ्नो सपना पुरा गर्ने योजना बनाएर अघि बढ्नुहोस्। कसले के भन्ला भनेर चिन्ता लिएर होइन, जसले जेसुकै भनोस् तर आफ्नो कर्तव्यमा अडिग रहनुहोस्। एक दिन अवश्य सफलता मिल्नेछ, मिल्ने नै छ।